म सर्वप्रथम त आज राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीका अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिनले देशमा सबै राजनीतिक शक्तिहरूका बीचमा परस्पर सद्भाव र एकताको अभिवृद्धि गर्न प्रेरणा दियोस्। मुलुकमा राजनीतिक स्थिरता कायम गर्दै प्रजातन्त्रलाई सुदृढ तुल्याउँदै राष्ट्रियतालाई बलियो बनाउँदै आर्थिक समृद्धिको दिशातर्फ अग्रसर हुन प्रेरणा दियोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आज व्यक्तिगत रूपमा मलाई केही खुसी पनि लागेको छ, सन्तोष पनि लागेको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले 2063 सालदेखि राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्दछ, सार्वजनिक बिदा दिनु पर्दछ भनेर माग गर्दै आएका थियौँ। राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको योगदानलाई कुनै राजनीतिक व्यवस्था वा संस्थासँग जोडेर हेर्नु हुँदैन। राजनीतिभन्दा माथि उहाँको योगदान रहेको छ। त्यसैले सबैको साझा सम्पत्तिको रूपमा राष्ट्रिय एकतालाई लिनुपर्छ भनेर हामीले बारम्बार भन्दै आइरहेका थियौँ। गत वर्ष तत्कालीन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारमा हामी पनि संलग्न थियौँ र हाम्रै विशेष प्रयासमा राष्ट्रिय एकता दिवस राजकीय रूपमा मनाउने र सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर अहिलेको नयाँ निर्वाचित सरकारले उक्त बिदा कटौती गर्ने र राजकीय रूपमा एकता दिवस नमनाउने जुन निर्णय गरेको थियो, तर ढिलै भए पनि अहिले आंशिक रूपमा त्यसमा सुधार गरेको मैले पाएको छु। विशेष गरी म राष्ट्र प्रमुख राष्ट्रपति विद्या भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफै सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा अगाडि उपस्थित भएर जुन माल्यार्पण गर्नुभयो र एउटा राजकीय सम्मान प्रदान गर्नुभयो, त्यसले सरकारले औपचारिक रूपमा सार्वजनिक बिदा र राष्ट्रिय पर्वको घोषणा नगरे तापनि आंशिक मान्यता भने अब प्राप्त गरिसकेको छ। स्वयं राष्ट्र प्रमुखको सहभागिता, केही मन्त्रीहरूको समेत सहभागिताले गर्दा अब यो आंशिक मान्यता प्राप्त भइसकेको छ र आगामी वर्षसम्ममा सरकारले पूर्ण रूपमा मान्यता प्रदान गर्ने र राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउने र सार्वजनिक बिदा दिने निर्णय गर्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु।
बुझबुझ भएको एउटा नेपाली राष्ट्रियताको प्रतीकको रूपमा सम्झन्छु र उहाँले राष्ट्रिय एकीकरण गरेर आज हामी नेपालीको रूपमा गौरव गर्ने अवसर पाएका छौँ। त्यस कारण चाहिँ उहाँप्रति मेरो ठुलो सम्मान छ। कटौती चाहिँ अब नगरे भए हुन्थ्यो यो दिनलाई, अब गरिहालेँ। अब धेरै बिदा कटौती भएका छन्। सरकारले काम गर्न भनेको तर काम पनि गर्दैन, बिदा पनि कटौती गर्छ।
पृथ्वीनारायणलाई राष्ट्र निर्माताको रूपमा सम्झनुपर्छ। हाम्रो राष्ट्र नेपाल।
का डामहरू, डम्बरमा परेका डामहरू, हराङ चोक गल्ली हुँदै।
गन्तव्य स्थल जहाँ जिन्दाबाद मुर्दाबादको नयाँ इतिहास कोर्नका खातिर वर्षा हुन लागेको छ आत्मबल हर मन मस्तिष्कमा सिच्नका लागि। जब दिनले घुम
पाइयो र पृथ्वी भो एकताको दियो।
3.5। अगाडि फुलमा चाहिँ त्यो त्यहाँ खाली गर्नु।
अहिले देश गुर्जा गुर्जा हुन पुग्यो, सङ्घीयता लादियो।
सहनु पर्दा कति भाग्यशाली थियौँ हामी नेपाली। आजकै दिन श्रीपादको शुभ कदम यो देशमा पर्दा कति भागमा परिरहेका छन्। श्रीपाद हजुरको।
कोमल हृदयहरू
भने अब अध्यक्षज्यूले भन्दा चाँडै भने होइन, अब उहाँले भनेको के भने म विदेश जाने कुरो छ, भएन भने म हुन्छु भनेर। छ।
छातीमाथि आज छागल खनेका छन् देशभन्दा आफ्नो लागि झन्डा बोकेर भन्दैछ जिन्दाबाद। म मरे पनि देश बाँचिरहोस्। रेडियोमा एउटा आवाज यसरी गुन्जिन्छ, आन्दोलनकारीका।
उहाँप्रति हामीले श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ, उहाँप्रति सम्मान व्यक्त गर्नुपर्छ र हाम्रो राष्ट्रको एकतालाई, सार्वभौम सत्तालाई, स्वतन्त्रतालाई, त्यसको स्वाभिमानलाई जोगाउने सङ्कल्प
63 पछाडि उहाँलाई अलिकति यो उहाँका दिवसका बिदाहरू पनि काटियो, अलिक अपमान भयो भन्ने आवाजहरू आइरहेको छ।
यो सही हो। उहाँप्रति जुन प्रकारको सम्मान हुनुपर्ने हो त्यसमा कटौती हुनु दुःखद कुरा हो। अब बिस्तारै पुनर्व्यवस्थापन हुँदै गएको छ, रिभाइभ हुँदै गएको छ, यो राम्रो।
हस्।
गणपति गौरी पुत्र विनायक भन्दै फेरि पनि गणेशका भाइ कुमारलाई नारायण दोस्रा।